बढ्दो तापक्रम र वर्षायाम भाइरस र ब्याक्टेरियाका लागि उपयुक्त मौसम हो। त्यसैले पनि यो मौसममा संक्रमण बढ्ने गरेको चिकित्सकहरूको भनाइ छ। आर्थिक वर्ष २०७४-७५ मा झाडापखाला, हैजा, जन्डिस, हेपाटाइटिस ए, टाइफाइड र लामखुट्टेको टोकाइबाट सर्ने रोगहरू प्रकोपकै रूपमा देखियो। त्यसमध्ये झाडापखाला र हैजाबाट ३ जनाको ज्यान गएको थियो।
आर्थिक वर्ष ७४-७५ मा कुनै कुनै जिल्लाहरूमा यो मनसुन बेलामा चाहिँ देखा परेको रोगहरू जस्तै के अरे झाडा पखालाको रामेछापमा, दाङमा, दोलखामा, सप्तरी, सर्लाही, पर्सा, कपिलवस्तु जिल्लाहरूमा चाहिँ झाडा पखालाका बिरामीहरू देखा परेका थिए। त्यसमध्ये भनेको दोलखामा पनि देखा परेको थियो। दोलखामा एकजनाको डेथ भएको थियो भने सर्लाहीमा एकजनाको डेथ भएको थियो र त्यस्तै कपिलवस्तुमा पनि एकजनाको डेथ भएको थियो। अब त्यसमध्ये भनेको सप्तरीमा जुन 193 जना झाडा पखालाका बिरामी थिए त्यसमध्ये 3 जनामा कोलेरा पोजिटिभ देखा परेका थिए।
गत वर्ष सप्तरीमा झाडापखाला प्रकोपकै रूपमा देखिएको थियो। १९३ जनालाई झाडापखाला लागेकोमा ३ जनामा हैजाको जीवाणु पुष्टि भएको थियो। मुगुमा मात्र ३०० जनालाई एकैपटक मलेरिया भएको थियो। यसरी वर्षायाममा धेरै रोगहरू महामारीकै रूपमा देखिँदै आएको छ। वर्षायाममा रोगी बढ्नुको कारण पिउने पानी मुख्य कारक तत्त्व रहेको विशेषज्ञहरू बताउँछन्।
यसमा अब मनसुन सिजन भन्ने बित्तिकै पानीसँग सम्बन्धित हुन्छ। पानी सङ्क्रमित भएपछि सर्ने हो र पानीबाट सङ्क्रमित हुने मध्येमा अहिले हामी जुन कुरा गऱ्यौँ, जुन सर्वसाधारणलाई पनि थाहा भएको जन्डिस, जसलाई हामीले हेपाटाइटिस ए र ई भन्छौँ, झाडा पखाला भयो जसमा हैजा पनि सम्मिलित छ, त्यस्तै टाइफाइड। तर टाइफाइड मात्र नभइकन विभिन्न अरू रोगहरू पनि हुन्छ, जस्तै लेप्टोस्पाइरोसिसको कुरा आउँछ होइन, लगायत अरू जुन थाहा नभएको ज्वरोका बिरामीहरू पनि हुनसक्छ। यो चाहिँ अब प्रशस्त मात्रामा अब देखिने समय हो र मलाई जहाँसम्म लाग्छ तराईका विभिन्न ठाउँहरूमा यस्ता खालका रोगीहरू आइसकेको छ भन्ने छ।
वर्षायाममा लाग्ने रोगहरू झाडापखाला, टाइफाइड, हैजा, हेपाटाइटिस ए, E, malaria, dengue, leptospirosis, viral infection, flu. बस्ने उपायहरू: सफा पानीको प्रयोग गर्ने, पानी उमालेर मात्र पिउने, घर वरपरका पानी जम्ने खाल्टाखुल्टी पुर्ने, सफा स्वच्छ खाना खाने, खुल्ला भाँडोमा पानी राख्न हुँदैन, बासी खानेकुरा नखानुहोस्, ढलका पाइपहरू भरिएको छ कि छैन विचार गर्नुहोस्, सरसफाईमा विशेष ध्यान दिने।
पानीबाट सर्ने हो यी जति रोग नाम लिए, ज्ञात अज्ञात अरू पनि होला। र यो पानी हामीलाई थाहा छ उमालेर खानुपर्छ, सफा हुनुपर्छ अथवा खानेकुराहरू ताजा हुनुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि यो रोगको जुन भार छ त्यो चाहिँ सामान्यतः कम भएको त्यति देख्दैन। यसको चाहिँ मुख्य कारण मैले जहिले पनि के भन्ने गरेको छु भन्दाखेरि हामीले पढ्यौँ, हामीले त्यही कुरा जाँच दिएर पास गऱ्यौँ भनेको मतलब सफा शुद्ध अब उमालेर खानुपर्ने, ताजा खानुपर्ने भन्ने कुरा जति पनि छ यो हामीले सानोबाट सुन्दै आयो। तर यसलाई चाहिँ हामीले हाम्रो व्यवहारमा चाहिँ राम्रोसँग लागू गरेको देख्दैन।
वर्षायाममा धेरैलाई पानी र हावाबाट फैलने रोगहरू लाग्ने गर्छ। पिउने पानी शुद्ध नभए 60 भन्दा बढी रोगहरू लाग्ने विज्ञहरू बताउँछन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।